दर्शकबिन नमस्कार, तपाई 5G online TV हेर्दै हुनुहुन्छ। आज तपाईहरूको माझमा फरक विषयवस्तु लिएर प्रस्तुत भइरहेका छौँ। अहिले विभिन्न सामाजिक सञ्जालमा व्यापक रूपमा कोहलपुर नगरपालिकाको काण्डै काण्ड विषयमा चर्चा परिचर्चा भइरहेको छ। यति बेला कोरोना महामारीले झन्डै नेपाल र छिमेकी राष्ट्र भारतमा पनि आक्रान्त बनाइराखेको बेला कोहलपुर नगरपालिका यति बेला यति ठुलो जनसङ्ख्याको रूपमा कोहलपुर कोरोना महामारीको आक्रान्तमा पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। समुदायमा जताततै हेऱ्यो त्यही कोरोना संक्रमित मानिसहरू भेटिरहेका छन्। कोरोनाको बिरामीले साह्रै कष्ट पारिएर मानिसहरू दिनानुदिन आफ्नो ज्यान गुमाइरहेका छन्। मान्छेहरूलाई उपचार गर्ने औषधि, बस्ने आइसोलेसन र अक्सिजन छैन। संक्रमितले बस्ने बेड पाएका छैनन्। अक्सिजन नपाएर संक्रमितले आफ्नो ज्यान गुमाउनु परेको छ। कति धेरैको त बिरामीलाई उपचारको लागि हस्पिटलसम्म पुगाउने एउटासम्म पनि एम्बुलेन्स कोहलपुर नगरपालिकाले राखेको छैन। सीमित आइसोलेसन बेडहरू मात्र भएका कारण संक्रमितलाई राख्ने ठाउँ भनेको खुल्ला आकाशमुनि पिपलको छानामुनि बसेर उनीहरू असुरक्षित आफ्नो ज्यान गुमाउन बाध्य परिरहेको छ। हामीले आफ्नै आँखा अगाडि यति दर्दनाक पीडादायक घटनाहरू हामीले कोहलपुर नगरपालिकाको अस्थायी अस्पताल प्रेमनगरमा देख्यौँ। अक्सिजन बिना छटपटाएर मरिरहेका ती लासहरू हामीले देख्यौँ, ती मानिसहरू हामीले देख्यौँ। यस्तो खालको दर्दनाक पीडा समाजमा कोरोनाले सन्तास फैलाइरहेको बेला कोहलपुर नगरपालिका अहिले मूक दर्शक बनिरहेको छ। यस्तो महामारीका बेला कोहलपुर नगरपालिका विभिन्न भौतिक अभिलाषा, सुख विलासिताको जीवन बिताउनको लागि त्यो ठुलो जन्जालमा फसिरहेको देखिँदैछ। जनताहरूप्रति गैर जिम्मेवारी जनप्रतिनिधिहरू, निकट कर्मचारीहरू र सिङ्गो नगरपालिका मूक दर्शक बनेको छ। जनताप्रतिको सेवाको रूपमा उदासीन बनेको छ। यति बेला कोहलपुर नगरपालिकाको भवन राजमहल जस्तो फुलबारी पार्क र थुप्रै दर्जनौं एसीहरू जडान भइरहेको छ, संरचना सजावट भइरहेको छ। नागरिकलाई एम्बुलेन्स चाहिएको छ, तर नगरपालिकाले नगर प्रमुख र प्रशासकीय प्रमुखलाई बिन्दास चढ्ने आदि करोडको क्रेटा कार किनेको छ। जनतालाई बस्ने आइसोलेसनको खाँचो छ, तर नगरपालिकाले नगरको भवन सजाइरहेको छ। नागरिकलाई अक्सिजन चाहिएको छ, तर नगरपालिका भ्रष्टाचारको ठुलो अखडामा चुर्लमै डुबेको छ। यस्तो खालको ठुलो महामारी समाजमा फैलिँदै गर्दा पनि कोहलपुर नगरपालिका उदासीन छ। हुँदा हुँदा कोहलपुर नगरपालिकालाई बजेट जति भ्रष्टाचारमा र आफ्नो सुख विलासमा लगानी गरिरहेको छ। आजभन्दा एक वर्ष अगाडिदेखि कोहलपुर नगरपालिकाको बर्मलुट बारम्बार सामाजिक सञ्जालमा आइराख्दाखेरि मानिसहरूले विभिन्न टिक्का टिप्पणी गरिरहेको हामीले सामाजिक सञ्जालमा छर्लङ्गै देख्न सक्छौँ। कोहलपुर नगरपालिकाको एकपछि दोस्रो करतुत सार्वजनिक भइरहेको छ र विभिन्न पत्र पत्रिकाले लेखिरहेका छन्। त्यस्तै नेपालको ठुलो महालेखा परीक्षणको प्रतिवेदन अनुसार 2075 2076 मा मात्रै विभिन्न शीर्षकमा भ्रष्टाचार गर्दै करोडौंको बेरुजो देखाएको थियो। त्यो सँगै कोहलपुर नगरपालिकाले अहिले विभिन्न विषयवस्तुमा खर्चहरू निकाल्दै अहिले पनि भ्रष्टाचार गरिरहेको छ। त्यस्तै प्रकारले तपाईले हेर्न सक्नुहुन्छ कोहलपुर नगरपालिकाका यी थुप्रै करतुतहरू तपाईहरूको बीचमा जस्ताको तस्तै हामी देखाउन गइरहेका छौँ। जनप्रतिनिधि निर्वाचित भएर आएदेखि विभिन्न काण्ड र झमेलामा विवाद बन्दै आएको बाँकेको कोहलपुर नगरपालिकाको अर्को करतुत खुलासा भएको छ। विकास निर्माणसँगै कोहलपुर चौरादेखि भेउटार हुँदै गाडी खरिद प्रक्रियामा समेत विवादित बनेको कोहलपुर नगरपालिका यति बेला एसी काण्डमा मुछिएको छ। कोहलपुर सहरलाई उज्यालो बनाउने लक्ष्य अनुसार जडान गरिएका हाइमास्टमा चोरीको बिजुली बालेर लफडामा फसेको कोहलपुर अहिले भित्रभित्रै एसी जडान गरेर बर्मलुटमा सक्रिय देखिएको। बाँके कोरोनाको संक्रमण छ, कोहलपुर उत्तिकै जोखिममा छ। हरेक दिन कोहलपुर मेडिकल कलेजमा नागरिकले उपचार बिना ज्यान गुमाइरहेका छन्। नागरिक आइसोलेसनमा बस्न पाएका छैनन्। कोहलपुर नगर क्षेत्रका अधिकांश घर परिवार संक्रमित छन्। उनीहरूलाई नगरपालिकाले सामान्य परामर्श समेत दिन चासो देखाएको छैन। तर कार्यालयमा विलासिताको मोह बढेपछि मेयर लुटबहादुर राउतको निर्देशनमा लाखौं मूल्यका एसी जडान गरिएको र पार्कहरू सजावट पारिएको, हिँड्ने बाटो सजावट पारिएको, नगरलाई धेरै भौतिक संरचनातिर बढी चासो देखाएको हामीले देखिरहेका छौँ। तर कार्यालयमै विलासिताको जीवन जिउनको लागि निर्देशनमा मेयर लुटबहादुरको एसी जडान गरिएको कोहलपुरका स्थानीय भूम भण्डारीले बताउनु भएको छ। नागरिकलाई औषधि र अक्सिजन छैन, तर कोहलपुर नगरपालिका कार्यालयले आफ्नो कार्यालयमा 3 दर्जन बढी एसी जडान गरेको छ। यहाँ कोरोना संक्रमणका बेला मात्रै 50 भन्दा बढी एसी खरिद र जडान गरिएको भण्डारी बताउँछन्। संघीय सरकारका वा केपी ओलीको लुटतन्त्र स्थानीय हदसम्म देखिएको कोहलपुरका माओवादी नेता तुलराज विष्ट आफ्नो फेसबुक कमेन्टमा लेख्छन्। उनका अनुसार पनि कोहलपुर नगरपालिकामा विकृति विसङ्गति बढ्दै देखिएको छ। तर कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउत, प्रमुख प्रशासकीय अधिकृत छविलाल नेपाली र केही कार्यपालिकाका सदस्यहरू कोरोना सोरोना भाँडमा गए विलासितामा मस्त देखिएका छन्। दर्शकबिन, यस्तै प्रकारले अहिले सरकारले त्यत्रो धेरै कोरोनाको लागि भनेर बजेट नागरिकको लागि छुट्याउँदा पनि नगरपालिकाले अहिले अरू मानिसहरूसँग भिख माग्न परिराखेको देखिराखेका छौँ। त्यस्तै प्रकारले तर लाजै नमानी कोहलपुर उद्योग वाणिज्य सङ्घले संक्रमित बिरामीका लागि निशुल्क उपलब्ध गराएको एम्बुलेन्स उद्घाटनमा पुग्छन् लुटबहादुर राउत। आफ्ना नागरिकका लागि एउटा एम्बुलेन्स खरिद गर्न चासो नदेखाउने मेयरले गैर सरकारी संस्थाको एम्बुलेन्स सञ्चालन कार्यक्रमको उद्घाटनमा जानु लाज पचाएर बदनामी बन्नु नै भएको नागरिकले बताएका छन्। कोहलपुर उद्योग वाणिज्य सङ्घले कोहलपुरमा कोभिड संक्रमितलाई बिरामी सहयोग हुने गरेर निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। साथै अरू गैर सरकारी सङ्घ संस्थाहरूले कोभिडका बिरामीहरूको लागि अक्सिजन सिलिन्डर र स्वास्थ्य सामग्री वितरण गरिएको देखिन पाइन्छ। तर यस्तो गम्भीर विषयमा भने कोहलपुर नगरपालिका लाज पचाएर, मूक दर्शक भएर, उदासीन भएर आफ्नो जीवन विलासिताको लागि राज्यको पैसा दोहन गरिराखेको छ। दर्शकबिन, आजलाई यो रिपोर्ट यति नै। फेरि अर्को फलोअप रिपोर्टका साथ आउने नै छौँ। त्यतिन्जेलसम्म हामीलाई साथ दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।